सिम्मा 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 आज राति भातै खाए तिउन रहेछ साग, आज राति भातै खाए तिउन रहेछ साग, सबैभन्दा प्यारो लाग्छ कान्छीको पात। आ ओ या ओ या ओ या किन मिसकल।
दामी। अच्छा अच्छा अच्छा, टिचर लाइन।
टिचर लाइनको हेर्नुहोस् है, म तपाईँलाई पनि भन्छु टिचर लाइनको, तर
तामाङ ज्वाइँ भेटायो भने अहिले नै टिचर लाइनको राम्रो ज्वाइँ भेटायो भने तपाईँ ओके।
ओके, तर अमुल सुपारी हुन्छ नि, त्यसो सुपारी खान्थ्यो।
अमुल सुपारी बुवा बुवा।
त्यो सुपारी खाँदा चाहिँ अब उता यताबाट पनि उनलाई पठाइदिन्थ्यो। त्यो सुपारी खाएर सुपारी यहाँ अड्क्यो।
अच्छा,
अन्त त्यो फिन्सोले यसो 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 गर्दाखेरि चाहिँ सेप्टिक हुँदा घाउ भयो।
क्यान्सर।
त्यो घाउ हुँदा अब अलिकति ठिक होला ठिक होला भन्ने, अलिक दुख्ने, गरम पानी नुन बादमा त त्यो सेप्टिक भएर त्यहाँ क्यान्सर भयो, माउथ क्यान्सर भन्छ नि तपाईँ, त्यो के भन्छ नि त्यसलाई, यहाँबाट होल हुने के।
अच्छा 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 अच्छा। त्यो बिमार जाति हुनु सकिएन
त्यो त मैले एउटा घरै बेच्नु पर्यो, 18 लाख रुपियाँ खर्च बेच्न सकेन।
ट्रिटमेन्टको लागि।
त्यहाँदेखि त 2003मा एक्सपायर हुनुभयो, एक सालको भित्र।
अच्छा अच्छा, तपाईँ पनि त क्यान्सर पेसेन्ट भन्नुभएको त।
क्यान्सर पेसेन्ट चाहिँ म चाहिँ तपाईँको मलाई चाहिँ 99मा भएको, बुढीभन्दा पहिला भएको 99मा।
अच्छा अच्छा,
अब किन क्यान्सर भयो यो पनि फेरि सुन्नु, मैले चिया बढी खान्थ्यो, दिनमा 100 कप चिया खान्छु म।
अच्छा, चिया खाने,
खानाको बदली म चिया खान्थेँ।
तातो चिया।
चिया किन खान्छु भन्दाखेरि चाहिँ अब बम्बे जस्तो जग्गामा म एउटा सानो केटा बम्बई गएको हो, खानु टाइम पाएन, अर्काले हामीलाई भने जस्तो खानु पनि दिँदैन थियो, जतिले पनि चिया खायो अगायो हुन्थ्यो, जतिले पनि चिया खायो अगाउँथ्यो। अन्त त्यो चियाले गर्दाखेरि बेसी आदत भयो, एकदमै दिँदाखेरि अल्सर हुँदछ नि त्यो चियाले त।
हजुर हजुर,
अब हाम्रो दवा पानी कसले गर्ने र गरिब मान्छेको, त्यहाँदेखि बादमा त्यो तपाईँको अल्सर भएर पछाडि त्यो
अच्छा अच्छा, हजुर हजुर
क्यान्सरमा चाहिँ ऊ भयो तपाईँको,
हजुर हजुर
क्यान्सरमा चाहिँ त्यो तब्दिल भयो। अन्त त्यो गर्दा अब हामी त्यो अब क्यान्सरै होला भनेर पनि हामीलाई अब के त्यो चल्दै गयो चल्दै गयो चल्दै गयो।
हजुर। जे होस्, तपाईँले अब जुन त्यो समयमा हामीले सुनेको थियौँ नानीहरू हराउने समयको कहानी रहेछ यो, तपाईँको एउटा रियल कहानी है। आज तपाईँ त्यो समयमा बम्बई पुग्नुभयो, धेरै स्ट्रगल गरेर आज यहाँ आउनुभएको छ, तपाईँलाई धन्यवाद है तपाईँको सफलतालाई। अनि अब अहिले घडी पनि तपाईँले आफ्नो नेपाली जातिलाई चिनाउनुको लागि धेरै काम गर्नुहुँदो रहेछ, मुभीतिर भयो, आफै गीत पनि लेख्नु हुँदैछ, आफै पनि मुभी बनाउनु हुँदैछ। यसमा हाम्रो लोकल मान्छे चाहियो, हाम्रो भाइ बहिनीहरू चाहियो भने भन्नुहोस् न, हामी पनि तपाईँलाई यो गाउँ बस्तीबाट सहयोग गर्नेछौँ। आजभन्दा अगाडि हामीले धेरैलाई नै सहयोग पुऱ्याइसकेका छौँ यही सानो सानो रोलतिर पनि हो। राम्रो होस्, किनभने आज तपाईँले गर्नुभएको जिन्दगीको सङ्घर्ष जुन छ त्यो अहिले अब तपाईँले सोच्नु भएको होला नि त, म पनि एउटा फ्रेममा ल्याउँछु भन्ने कहानीहरू बाहिर बस्ने मान्छेले धेरै कुरो सोचेको हुन्छ यहाँभन्दा पनि, किनभने उहाँहरूले त्यहाँ त्यो जग्गामा त्यति धेरै हाम्रो भाषाप्रेमी नभेटेकोले गर्दा उहाँहरूले चाहिँ हाम्रो निम्ति धेरै सोचेको हुन्छ, जो चाहिँ अहिले भित्र बस्ने भन्दा पनि भित्र त हामी त दिल्ली नै भेटेकोले होला होइन। मलाई कमेन्ट पनि बाहिरबाटै बेसी आउँछ, हामी दिल्लीमा छौँ, बम्बईमा छौँ, बेङ्गलोरमा छौँ, दुबई, कतार, मलेसियातिर छौँ है। हामीलाई त तपाईँहरूको भिडियो यसरी 20-25 मिनटको भिडियोहरू हेर्दा कति आनन्द आउँछ, त्यो पोइन्टहरू हामी डल्लै हेर्छौँ भन्ने उहाँहरूले गर्नुहुन्छ है। त्यसले गर्दा अब आउँदो दिनमा तपाईँले जुन कुराहरू रच्नु भएको छ त्यसमा हामी पनि सहयोग गर्नेछु। र अब अन्तमा हाम्रो हेरिरहनु हुने दर्शकलाई तपाईँले जुन अहिलेको भाइ बहिनीलाई अहिले हाम्रो भाषा पनि विलुप्त हुँदै गएको छ अनि हाम्रो संस्कृति पनि विलुप्त हुँदै गयो है, यो विषयमा अब सानो एउटा मेसेज दिइराख्नुहोस्। भोलिको दिनमा तपाईँलाई चिन्ने दर्शकले पनि तपाईँको मेसेज चाहिँ राम्रो लागोस् उहाँहरूलाई, आउने भाइ बहिनीलाई।
अहिले अलिकति तपाईँको बिचमा मैले बात गर्नु भयो त मेरो मिसेस खसेपछि अहिले मेरो छोरीले PhD गरेको हो, मैले आफूले पढाएँ, मै आमा मै बाउ।
अच्छा अच्छा,
अब 2003देखि अहिले त हिसाब गर्नुहोस् कति वर्ष भयो।
नानी कहाँ हुनुहुन्छ अहिले?
अहिले बम्बई हाम्रो आफ्नो स्कुल छ, Deodar foundation Deodar high school भनेर हामीले आफ्नै स्कुल खोलेको ज्यू बम्बईमा।
ए, स्कुल पनि खोल्नु भएको छ बम्बईमै?
नेपाली स्कुल भनेपछि हाम्रो मात्रै छ, तर बम्बईमा चाहिँ त मेरो छोरा चाहिँ 1 इयर चाहिँ जापान मैले पठाएको, karate kung fu black belt गरेर आउनुभयो, 7 डन गरेर आउनुभयो।
अच्छा अच्छा, राम्रो राम्रो। अच्छा,
त मेरो छोराले चाहिँ बिएड गरेको, मेरो छोरीले चाहिँ PhD गरेको। र अहिले देवदार फाउन्डेसन हाई स्कुल भनेर हाम्रो बम्बईमा छ। कसैलाई जानकारी चाहियो भने तपाईँको एउटा चाहिँ हाम्रो पालघर भन्ने जग्गामा छ, एउटा नाइगाउँ भन्ने जग्गामा छ।
स्कुल चलाउनुहुन्छ?
प्ले ग्रुपदेखि लिएर 12 तक हामीले पढाउँछौँ।
अच्छा अच्छा अच्छा,
माथि अरू चाहिँ तपाईँले हामीले हर सन्डे चाहिँ तपाईँको हामीले फ्रीमा इङ्ग्लिस स्पिकिङ सिकाउँछौँ बम्बईमा।
बम्बईमै।
यो चाहिँ किनकि मेरो मिसेस अब एक्सपायर हुनुभन्दा पहिला तपाईँले चाहिँ गरिबलाई अलिक हेल्प गर्नु भनेर त अहिले कोरोनाको टाइममा 300 बच्चालाई हामीले इङ्ग्लिस मात्रै टकिङ गरेर 3 मन्थमा तिनीहरूले आज जो कार्पेन्टरको नानीहरू छ, गरिब नानीहरू छ, जो पढ्नु नसक्ने नानीलाई इङ्ग्लिस मात्रै बोलाउँछौँ उनलाई। त इङ्ग्लिस बोलेपछि त पढेको जस्तो भयो त, ग्रेजुएसन पढेको जस्तो भयो, उसले आज कति जग्गा काम पाइरहेको छ होइन।
अच्छा अच्छा। अँ अँ पायो पायो।
त हामीले पहिला नम्बर चाहिँ के छ भने जो पनि बम्बई, दिल्ली, कलकत्ता र महाराष्ट्रमा आउनु छ भने मलाई सम्पर्क गर्नुहोस्। तपाईँलाई कुनै बिमारीको हेल्प चाहियो भनेदेखि होइन, कुनै टुरिज्म तपाईँलाई घुम्नु चाहियो भनेदेखि तपाईँलाई सस्तो दाममा बस्ने जग्गाहरू, खाने जग्गाहरू हामीले प्रोभाइड गर्छौँ होइन।
एकदम एकदम। एकदम राम्रो,
तपाईँलाई धेरै कुरोको हेल्प गर्छौँ। तर पहिला चाहिँ जो महाराष्ट्र बम्बईतिर आउँदा चाहिँ पहिला सोचेर आउनु, तपाईँले कुनै काम सिकेर आउनुहोस्, क्वालिफिकेसन लिएर आउनुहोस्।
एकदम राम्रो।
त्यसै तपाईँ आमा बाउलाई ढाँटेर पैसा रुपियाँ लिएर बम्बई नआउनुहोस्, किनकि त्यहाँ त तपाईँ त भिखारी बन्छ, लुट्ने मात्र त्यहाँनिर छ तपाईँको होइन।
अच्छा अच्छा।
अरे कुनै काम पनि नेपाली अहिले बेस्ट त नेपालीहरूलाई बम्बई, महाराष्ट्र, गुजराततिर अहिले काम दिँदैन। किन दिँदैन भने योभन्दा पहिला चाहिँ तपाईँ कहाँबाट आएको भन्छ, हामीहरू नेपाली हे, एक काम करो आप गाओ नेपाल, आपने अपना राजाको मारा, अपने बापको मारा, आप ब्याग पहिला भन्थ्यो।
अँ अँ त्यसो भन्छ।
अहिले चाहिँ के भन्दैछ भने बेङ्गलोरमा चाहिँ अहिले जस्ट तपाईँको यो होलीको टाइममा आज झनै 50-60 जना नेपालीहरू एउटा पार्कमा रक्सी खाँदै थियो मातेर, तर त्यहाँ लोकल मान्छेमा जाँदाखेरि त्यहाँ मारामार हुँदाखेरि लोकल मान्छेलाई पिटेर मार्यो।
ओहो। अँ अच्छा अच्छा।
तपाईँले देख्नु होला न्युजमा, आज बेङ्गलोरबाट नेपाली कुटेर खेद्दैछ हो।
अच्छा अच्छा।
महाराष्ट्रमा के हुँदैछ भने अहिले तपाईँको जो पनि दोकान गर्नुहुन्छ, जस्तो अहिले सिक्किममा चल्दैछ जसको लाइसेन्स छ, बेङ्गलोरमा चाहिँ के अरे महाराष्ट्रमा चाहिँ मराठी भाषा आउनु चाहियो तपाईँलाई।
अँ अच्छा अच्छा।
तपाईँले दोकान थाप्दैछ, ब्याङ्क काम गर्छ, सारा जहाँ पनि मराठी एउटा ल्याङ्ग्वेज चाहिँ तपाईँले बोल्नु पर्यो, बोल्नु पर्यो हो।
अँ बोल्नै पर्छ।
अब जस्तो हाम्रो पहाड क्षेत्रमा जसलाई नेपाली आउँदैन त्यसलाई नेपाली बोल्नै पर्यो।
अच्छा अच्छा।
अब जसले नेपाली बोलिरहेछ अब त्यसले हिन्दी बोल्यो तपाईँले बुझ्दैन, त उसलाई त नेपाली बोल्नु पर्यो नि त।
अँ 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 अँ
र त्यस्तो चाहिँ जग्गा जग्गा अहिले हुँदैछ होइन। अन्त त्यो कारणले गर्दा हाम्रो जति पनि दिदी बहिनीहरू हिरोइन बन्नु जानुहुन्छ, कसैको तपाईँको ढाँटेर आमा बाउलाई ढाँटेर तपाईँ भागेर जानु हुँदैछ, कोही पनि तपाईँको
हजुर हजुर। माथि आयो पम्पको कुरो गर त इमरान।
यसरी जहाँ कहिले नजानुहोस् तपाईँको, किनकि आमा बाउ भनेको चाहिँ आमा बाउले दिएको अर्थी बुद्धि, आमा बाउले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ नराम्रो जग्गामा हाल्दैन, राम्रै होस् मेरो छोरी छोराछोरी साइकलदेखि प्लेनमा चढोस् भन्ने भावना हुन्छ होइन सर।
हजुर। अँ एकदमै राम्रो।
अब म एउटा भाँडा मोल्ने गरिबको छोरा जस्तोले आज मेरो बम्बईमा सबभन्दा ठुलो स्कुल छ मेरो, त्यहाँ न अब ठुलो कुरा यस्तो हुन्छ, मेरो दुई दुई फ्ल्याट छ, एक एक फ्ल्याट 60-60 80-80 लाखको फ्ल्याट छ, मेरो स्कुल छ।
हजुर।
मैले 1 रुपियाँ पनि अगर एउटा सिगरेट मैले खाएको भएदेखि 10 रुपियाँले गर्दाखेरि महिनामा 300 रुपियाँ हुन्थ्यो होला। अगर मैले दिनमा 100 रुपियाँ उडाएको भएदेखि महिनामा 3000 हुन्थ्यो होला।
अँ
त्यो 36,000 10 महिनामा 36,000 त हामीले त्यो 100 रुपियाँले रक्सी जाँड खाएर उडाउँछौँ। हामीले भन्छ नि तपाईँको फरेनर आ गया देखो, बङ्गाली लोग आ गया सिक्किममा, फरेनर आयो टुरिस्ट भन्छ नि। अरे उनीहरूले त नखाएर बचाएको हुन्छ नि, पाइप गरेर घुम्छ नि त।
सही हो।
हामीले पनि नखाएर हामी फरेन जाउँ त नेपाली टुरिस्ट भन्छ नि त।
अँ अँ
तर हामीले भोलिको कुरा सोच्दैन नि त हो।
अँ
हाम्रोमा एकता छैन, नेपालीमा एकता छैन।
एकदम।
मधेसे अगर काहीँ पनि मधेसे गयो भने एउटा मधेसे अर्को मधेसीलाई ल्याइदिन्छ।
अच्छा अच्छा।
हामी कुनै जग्गा अफिसर काम गर्छ भने हामीले आफ्नो शाखा सन्तानलाई हाल्दैन, ए भोलि त्यसले यो पो गर्ला त्यो पो गर्ला के पो गर्ला भनेर चाहिँ हाम्रो उस हुन्छ।
पक्का हो,
त्यही कारण आज हाम्रो नेपाली, म नेपाली हुँ, मेरो यो चाहिँ देश हो भनेर हामीले आज भन्नु सकेको छैन।
पक्का हो। सही छ।
अरुणाचलबाट नेपाली खेदेको छ, भुटानबाट नेपाली खेदेको छ, नेपालबाट नेपालै हाम्रो भनेर नेपालै छैन हो।
अँ अँ
नेपाली हिमाल चढ्ने नेपाली, प्लेन चलाउने Nepali, nurse Nepali, doctor Nepali, driver Nepali, सारा भारतको रक्षा गर्ने नेपाली। तर हाम्रो नेपालीको मान्यता कहाँ छ?
छैन छैन।
झन्डा लिएर पुग्ने मधेसी।
अँ
अन्त त्यो कारणले गर्दा चाहिँ हाम्रो चाहिँ तपाईँको एकता चाहिँ बहुत मुस्किल। हाम्रो आफ्नै दाजुभाइले आफूलाई नै छुरी घोप्छ, आफ्नो आफन्तले नै आफ्नै छोराछोरीले हामीलाई अहिले सपोर्टिङ गर्दैन नि त हो।
अँ अँ सही हो।
अब मेरै एकदम हाम्रै छोराछोरी हुन, अब मेरो छोरी छोरा बुवा नानी, अब बुहारी त छैन अहिले हो, मेरो बुहारी हुनेवाला छ।
हजुर। अँ
अब छोराछोरीहरू पनि ठुलो भयो। अब एउटै फ्ल्याटमा हामी बस्छौँ, त्यो 3 बेडरुम हल छ, त्यो रुममा म सुत्छु, त्यो रुममा सुत्छु, अन्त वाट्सएपबाट बात हुन्छ।
अँ वाट्सएपमा।
के के ल्याउने वाट्सएपबाट हो।
त्यस्तो जमाना आइसक्यो।
अब त्यही रुममै भित्र छ र नि
अनि हजुरको त युट्युब च्यानल पनि छ भन्नुभयो नि, YouTube channel फेसबुकमा?
Manikumar Tamang YouTube channel छ। फेसबुकमा अब म अहिले सुन्नुहोस् है, मैले चाहिँ बेसी फेसबुक चलाउँदिनँ, तर फेसबुकमा अहिले भर्खर मैले गरेको छु होइन।
हजुर हजुर हजुर
अब तपाईँको अब सिक्किमको कुरा लिउँ है, सिक्किममा खिचीपिरीमा झन्डा गाड्यो भनेर तपाईँलाई थाहा होला, एउटा एक बार लफडा भएको थियो
हजुर। अँ अँ सुनेको थिएँ।
राई गुरु ओमनन्दा गुरुले, त्यो झन्डा गाड्ने मान्छे मै हो।
हजुर हजुर। किन चाहिँ गाड्नु तपाईँ, किन गाड्नु भएको झन्डा चाहिँ?
सिक्किमबाट गाडेर हामी भागेको। अरे मेरै गाडी लगेर गएको नि त त्यति बेला। जोरथाङमा मेरो एउटा गाडी थियो, एउटा गेजिङ सर्भिस, एउटा मल्ली सर्भिस, 30 12 1 19 7।
अँ अँ ल हो।
त्यति बेला 2004मा चाहिँ गोले साहब चाहिँ पशुपालन मन्त्री हुनुहुन्थ्यो। त मैले चाहिँ बम्बईबाट दुईवटा गाडी लिएर जोरथाङमा राखेँ।
अच्छा अच्छा।
जोरथाङमा चाहिँ मेरो बहिनी कान्छी बस्थ्यो। ल दाजु यहाँ गाडी ल्याइदिनुहोस्, त्यति बेला गाडी थिएन कम। अन्त म छुट्टीमा आउँदा चाहिँ त्यो गुरु हजुर ओमनन्द गुरु, राई गुरु, उसले चाहिँ मलाई यसो भने कि लु, त्योभन्दा पहिला कोप्चेमा निर्मल गुरुजी सुन्नुभएको तपाईँले? निर्मल गुरुजी,
होइन, त्यो झन्डा गाड्नुको रहस्य चाहिँ के हो खास चाहिँ? अब झन्डा गाड्यो भाग्यो
अब
के को झन्डा गाडेको?
तपाईँहरू,
सेतो राईको झन्डा
ए
के विषयले गाड्नु भएको?
त्यो अब ऊ चाहिँ एउटा फेमस हुनु पऱ्यो नि त सिक्किममा, नेपाल धरानको ओमनन्द गुरु।
को चाहिँ? ए उसलाई चाहिँ फेमस बनाउने
त उसले मलाई भन्थ्यो तपाईँ त यस्तो गानाहरू गाउनुहुन्छ, यस्तो लेख्नुहुन्छ, तपाईँले मेरो चाहिँ भजन लेख्नुहोस् तपाईँले भन्यो है मलाई।
अँ अँ
सिक्किममा म गएको थिएँ, म त यहाँ बस्दिनँ बम्बई बस्छु भने मैले, तैपनि तपाईँलाई संस्कृति मन्त्री बनाइदिएको भनेर मलाई कम्युनिटी हल जोरथाङमा चाहिँ भने, त्यहाँ ठुल्ठुलो मान्छे है छ, यसमा हात छ एसपिडी, म त यस्तो म त यहाँको गर्थ्यो।
अँ
अन्त त्यहाँदेखि राति त हामी गाडी लिएर रिम्बिक गयौँ।
ज्यू।
रिम्बिकबाट त्यहाँ बाँस अलिक माथि गएर बाँस काटेर चाहिँ लगाएर, अब हामीलाई त यता बस भन्यो, हामी त बस्यो। त्यो गुरु चाहिँ गएर बाँस गाड्यो, राति बाँस गाडेको हो। बाँस गाडेर चाहिँ जब फर्केर आयो, त्यहाँ फर्केर आएपछि अब ऊ भेटक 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 गर्थ्यो त्यो छेउमा हो। अन्त अब त्यहाँ बाँस गाड्यो भन्यो, अब बाँस गाडेर चाहिँ तपाईँको अब भोलिपल्ट त भइगयो नि, होइन लफडा होइन, के भन्छ पुरा सिक्किममै हाम्रो
लफडा भइगयो।
हल्ला भयो,
गुरु चाहिँ गएर अब बाँस गाड्यो भनेर। तर हामीले चाहिँ देखेन चाहिँ, हेर्नुहोस् है, हामी चाहिँ ओरै बसेको।
त्यहाँदेखि के भयो त्यो कहानी?
त्यहाँदेखि त तपाईँको त भोलिपल्टदेखि त अन्त चामलिङ सरकार थियो, त्यहाँदेखि त उसलाई त खेदो पानी गऱ्यो नि।
भाटा मिठाई
त्यहाँदेखि त अब ऊ पनि नेपाल लाग्यो हो।
अँ अँ तपाईँ पनि बम्बई लाग्नुभयो?
बम्बे।
म त तपाईँको अब मैले त मेरो त गल्ती छैन नि, गाडी त अब मेरो रिजर्भ लगेर गएको नि त।
ए
अन्त
जोरथाङमा चाहिँ म केएमटिएसको प्रेसिडेन्ट हुँदाखेरि जोरथाङमा उहाँले त्यो सिन्डिकेट खोल्दाखेरि म पनि गएको मिटिङमा, उहाँले बोलाउँदाखेरि कसरी चाहिँ सञ्चालन गरेर चाहिँ त्यहाँको उसलाई चाहिँ गर्नु चलाउनु सक्नु घुस्नु भन्दा म सपोर्टिङमा गएको नि, म जोरथाङसम्म गएको कालिम्पोङदेखि केटाहरू लगेर त्यहाँदेखि मिटिङ बसेको नि हलमा बसिवरिकन त्यहाँदेखि उहाँले त्यसलाई एसोसिएसन खोलेर पनि एसोसिएसनको प्रेसिडेन्ट पनि भएको उहाँ जोरथाङको, बहुत दुःख गरेको
चलाउने। अन्त अच्छा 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 अच्छा, बहुतै गरेको रहेछ।
होइन प्रेसिडेन्ट चाहिँ होइन, तैपनि म चाहिँ मलाई चाहिँ जग्गा प्रेसिडेन्ट हो भन्छ कि, म चाहिँ प्रेसिडेन्ट भएर बस्नु बिजी हुन्छ नि त।
अँ अँ
म त मरौमा पनि पुग्छु, कहाँ एकजना त्यहाँ पुग्छु, भोलि कोषको पैसा छैन त्यहाँ पुर्याउँछु, कुकुर बाटोमा भने त्यसलाई ल्याउँछु, त्यसलाई इलाज गर्छु।
एकदम। अँ अँ
म त मेरो त सारा मेरो शरीर टुक्रा टुक्रा भएको छ नि त, एक जग्गा बसेर म काम गर्न सक्दिनँ।
भनेपछि अब जति पनि तपाईँले गर्नुभयो, अब आउँदो दिनको जति पनि तपाईँको प्रयास एउटा मुभीको पनि छ,
प्राइस पनि छ तपाईँलाई। अब कुरा कुरामा हजुरलाई म अब एक दुईवटा गाना सुनाउँछु, ऱ्याप गाना।
एकदमै ऱ्याप पनि गर्नुहुन्छ?
अहिले मैले ऱ्याप भर्खर भर्खर ऱ्याप बनाएको। अहिलेको नानीहरूले के भन्छ भनेदेखि चाहिँ अब हामी यङ केटाहरूले, अब हाम्रो त यो 80 पुग्नु आँट्यो, अब यङ केटाले मात्रै ऱ्याप गाउँछ भन्ने, तर बुढोले पनि एकबार ऱ्याप गाएर हेरेको।
ओहो हजुर। अँ ल आज 80 वर्षको बाजेले आखेले ऱ्याप गाउने भयो।
तर यसको चाहिँ तपाईँको रेकर्डिङ म्युजिक सब हुनु आँटेको छ होइन।
अँ अँ
र यो चाहिँ सुन्नु तपाईँले
डम्फु ल्याइदिउँ,
होइन, डम्फु होइन मादलले त बजाउनुहुन्छ तपाईँले। अब त म्युजिक चाहिँ आयो भने तपाईँलाई
मादल ल्याउनु म बजाइदिन्छु।
मादल ल्याउँ है।
मादल ल्याउँछ।
लु यहाँ उहाँ बस्नु भएको छ मादलमा, म बसेँ गिटारमा। लु लु सुरु गर्नुहोस् हजुरको।
नमस्ते। किन मिसकल गरेको रम्बा मेरो फोनमा फोनमा फोनमा, किन मिसकल गरेको रम्बा मेरो फोनमा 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 फोनमा, कहाँ राखौँ तिमीलाई दिलमा या मेरो सिममा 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 सिममा, आऊ ओ या ओ या, कालेबुङको टिस्टा खोला हेर बगर, जान्छौ भने हिँडी हाला मिसकल नगर।
या
कालेबुङको टिस्टा खोला हेर बगर, जान्छौ भने हिँडी हाला मिसकल नगर। ओ या ओ या आओ, भन मात्रै तिमीले सिन्दुर पोते ल्याउँछु, भन मात्रै तिमीले सिन्दुर पोते ल्याउँछु, बुढोसँग आयो भने मिठो मिठो खुवाउँछु। आओ ओ या ओ या, किन मिसकल गरेको रम्बा मेरो फोनमा फोनमा फोनमा, कहाँ राखौँ तिमीलाई दिलमा दिलमा या मेरो सिममा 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 सिममा।
दामी।
भात खाउले मासु खाउले तिन मुसुरी, भात खाउले मासु खाउले तिन मुसुरी, अरूसँग गइस् भने खाला खुकुरी। आओ ओ या ओ या ओ या, किन मिसकल गरेको रम्बा मेरो फोनमा फोनमा फोनमा, कहाँ राखौँ तिमीलाई दिलमा या मेरो सिममा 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 सिममा।
ओहो।
जेठी माइली सबै हेरे कान्छी रहेछ च्वाक, जेठी माइली सबै हेरे कान्छी रहेछ च्वाक, बुढोसँग आयो भने बसी खाला ट्वाक। आओ ओ या ओ या, किन मिसकल गरेको रम्बा मेरो फोनमा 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 फोनमा, कहाँ राखौँ तिमीलाई दिलमा या मेरो सिममा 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 सिममा।
दामी दामी। अँ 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 दामी दामी
आज राति भातै खाए तिउन रहेछ साग, आज राति भातै खाए तिउन रहेछ साग, सबैभन्दा प्यारो लाग्छ कान्छीको पात। आ ओ या ओ या ओ या, किन मिसकल गरेको रम्बा मेरो फोनमा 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 फोनमा, कहाँ राखौँ तिमीलाई दिलमा दिलमा या मेरो सिममा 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 सिममा।
दामी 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 दामी।
नमस्ते।
दामी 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 दामी। होइन, तपाईँ त एकदमै रौसे नै रहेछ नि, खास ठेट ठेट नेपाली ठेट तामाङै रहेछ तपाईँ है। अनि तपाईँलाई धन्यवाद दिन चाहन्छु। र यो गीतहरू तपाईँको च्यानलमा हामीले हेर्नु पाइन्छ।
पाउँछ, अब रेकर्डिङ हुँदैछ, आउँछ।
अच्छा अच्छा, च्यानलको नाम एकचोटि फेरि Mani Kumar Tamang भन्यो, New song भन्यो भने आइहाल्छ।
Mani Kumar Tamang new song, new song. हजुर आइहाल्छ।
अनि अब फेरि तपाईँले पनि भन्नुहुँदै थियो मुभीहरू पनि गर्नुहुँदैछ, नेपाली मुभी।
ज्यू ज्यू। नेपाली होइन कि मैले आफ्नै एउटा मुभी गर्दैछु, तर वेब सिरिजहरू मेरो धेरै असुर भन्ने वेब सिरिज आउँदैछ अहिले, असुर हिन्दी हो, त्यसमा मैले इन्सपेक्टरको रोल गरेको छु असुर भन्ने जग्गामा।
अच्छा अच्छा, असुर। अच्छा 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 अच्छा,
तपाईँको एउटा आसामीमा आसामको एउटा क्राइम पेट्रोल भन्ने छ, त्यसमा मैले इन्सपेक्टरको रोल गरेको छु।
हजुर
नेपाली सानो सानो त धेरै छ मेरोमा।
हजुर
तपाईँको अब दुःख सुख तपाईँको भित्र चाहिँ यस्तो लाग्छ कि जब तक बाँच्छु अझै 10 साल बाँच्छु भन्ने मेरो इच्छा छ हो।
हजुर, एकदम राम्रो, एकदम।
नाति पलाती खेल्ने इच्छा छ। अब मेरो छोरी अब अहिले 31 भयो, मेरो छोरीले PhD गरेको आफ्नै स्कुल छ।
झन्डै मेरो उमेरदेखि अलिकति बहिनी रहेछ।
तर मेरो छोरी बिहा गर्नु मान्दैन फेरि, जति नै केटाहरू आउँछ धेछ अब होइन, हामीलाई चाहिएको तामाङे खास टिचर लाइनको।
अच्छा अच्छा अच्छा, टिचर लाइन तामाङ ज्वाइँ भेटायो भने अहिले नै टिचर लाइनको राम्रो ज्वाइँ भेटायो भने तपाईँ ओके।
हेर्नुहोस् है, म तपाईँलाई पनि भन्छु टिचर लाइनको, तर ओके, तर ऊ ज्वाइँ चाहिँ फेरि बम्बई बस्नु पऱ्यो उसलाई, के अरे आफ्नै स्कुल चलाउनु पऱ्यो नि त।
बम्बई बस्नुपर्छ। अच्छा अच्छा, त्यो पनि पहिल्यै भनिदिइहाल्नु भयो।
किनकि अब छोरी ज्वाइँले आफ्नो बना बनाइ स्कुल छ नि त, तर पाकेको भात खानु पऱ्यो नि त।
अच्छा अच्छा अच्छा, छोराले बुहारी ल्याउनेवालै छ, छोराको चाहिँ भइसक्यो।
अब हामी हजुर छोराको चाहिँ डक्टर हो, एमडी भएको छ, एमडी हो छोराको चाहिँ। तर अब छोराको चाहिँ अब बुहारी छेत्रिनी हो, तर आफूलाई त अब आफूले त चाहिन्छ आफ्नै जातभात ल्याउने।
अच्छा अच्छा,
तर अब अहिलेको जमानामा छोराछोरीले के गर्छ होइन, छोराछोरीले अब धेरै कुरो त उनीहरूलाई पनि दिनु पर्यो। र छोरी छोराको एउटा इच्छा हो होइन, जे गरे पनि छोरालाई अब म भन्नु सक्दिनँ। तर छोरीको चाहिँ मलाई खास चाहेको चाहिँ तामाङ। अब तामाङ भन्दाखेरि चाहिँ आफ्नो अलिक पानी चल्ने जात चाहियो, अहिले गुरुङ, शेर्पा, भोटे होइन, अब यो टाइप राई मगर, अब पानी चल्ने जात छ भनेदेखि। तर केटा चाहिँ हामीलाई जहाँ रक्सीहरू खानु भएन। बम्बईमा आफ्नो बनाओ स्कुल छ, गाडी छ, सब छ होइन, दुईजना बसेर म स्कुलै छोडिदिनु उनीहरूलाई।
अच्छा अच्छा अच्छा,
छोरीको चाहिँ त्यही चाहना छ। नम्बर 1 मेरो छोरीको चाहिँ के के छ अब उसको पनि भन्नु पर्यो। उसले नम्बर 1मा मेकअप गर्दैन, दूसरा नम्बर उसले मुख देखाउँदैन।
अच्छा, सिम्पल। अच्छा,
मुख नदेखाएको कारण चाहिँ तपाईँको बम्बई अब यस्तो लायो, बाइकहरू चलाउँदाखेरि अब स्कुटर चलाउँदा मुखै थाक्छ।
अँ अँ
अन्त जतिजना पनि अब आज सिक्किमबाट धेरै केटाहरू आयो, नेपालबाट आयो, ब्रिटिस लौरेर आयो, कोही एज बेसी भएको, कोही सानो भएको होइन।
अँ अँ
अब पहिला चाहिँ अब मेरो छोरीले अब उसको इन्टरभ्यू लिन्छ, मेरो बाबा छ, मेरो आमा छैन, मेरो बाबाले हामीलाई सानोदेखि पाल्यो टाल्यो हो।
अच्छा,
3 वर्षदेखि मेरो बाबाले भात खाएको गाँस एक हातमा स्टोरिङ एक हातमा आँसु पुछेर हामीलाई ठुलो गर्यो र म बाबालाई छोड्नु सक्दिनँ। अरू जसले पनि बिहा गर्छ मेरो बाबालाई सँगै राख्नु पर्यो भन्ने उनको छ।
त्यही छ कुरा।
तर म पनि तपाईँको मेरो पनि पेन्सन छ होइन, 15-20 हजार मेरो पेन्सन छ, प्लस मेरो जति पनि प्रफिट हुन्छ म छोरीलाई दिने हो।
हेलो,
एकदम एकदम
त्यो कारणले गर्दा चाहिँ हामीलाई चाहिँ सादा सिधा राम्रो
नमस्कार हजुर, कहाँदेखि बोल्नुभयो?
तामाङ नम्बर पायो भने त हामी त धेरै खुसी हुन्छौँ होइन।
एकदम
किनकि आफ्नो जाति भनेको चाहिँ हामीलाई आफ्नो माया लाग्छ।
एकदम
तामाङ भन्ने बित्तिकै तपाईँलाई यहाँ कसैले केही गर्यो भने त हाम्रो मन दुख्छ नि त, ए हाम्रो तामाङलाई यसरी कुटेछ भन्ने।
एकदम
हुनु त संसारमा सबै मान्छे ठिकै हो, तर आज कमिलाले आफ्नो जात छोड्दैन, कुकुरले आफ्नो जात छोड्दैन, चार खुट्टेले आफ्नो जात छोड्दैन, बाख्राले बाख्रासँग बिहा गरेर नानी पाउँछ नि त, अन्त बाख्राले त कुकुर पक्रिनु पर्ने त चार खुट्टेले त, भन्नुहोस् त।
सही हो।
तर त्यो कारणले गर्दा चाहिँ आज हामी कहाँदेखि कहाँ छ, तर आफ्नो जाति धर्म। अब यहाँ पनि मैले तपाईँलाई यो तपाईँको युट्युब हेर्दाखेरि तपाईँले जो ढुङ्गा बोकेको यो दुनियाँभरिको कष्ट देखेर मलाई पनि एउटा माया लाग्यो र ल होइन मेरो उहाँ भाइकोमा गएर हामीले सघाउनुपर्छ भन्ने कुरो चाहिँ भित्र भावना भयो होइन। र त्यो कारणले गर्दा तपाईँले यहाँ पनि एकदमै राम्रो गर्नुभयो, आफ्नो जाति धर्मको गयो। तपाईँले यहाँनिर तामाङ जति पनि अब आफ्नो यस्तो सालमा एउटा समर सिजन राख्नुहोस् होइन, एउटा क्लास जस्तो राखेर जसलाई पनि तामाङ आउँदैन, जति पनि यो तामाङ गाउँमा तामाङ नआउनेलाई तामाङ गुरुहरू राखेर ल्याङ्ग्वेजहरू एक महिना तामाङको रेमी ठिमीहरू पुर्खाको के हो कसो त्यो पनि एउटा क्लास गऱ्यो भने तपाईँलाई एकदम राम्रो हुन्छ क्या।
हजुर हजुर,
तपाईँको अहिले त नानीहरूले भुलिसक्यो नि त तामाङ भाषा त।
एकदम एकदमै है। हजुरलाई धन्यवाद दिन चाहन्छु यहाँ आइदिनु भयो आफ्नो समय निकालेर। ल साथीहरू, दर्शकबिन, उहाँको कहानी हजुरहरूले सुन्नुभयो। अनि अहिले पनि हाम्रो कतिजना युवा भाइहरू है, उहाँले भन्नुभएको छ तामाङ जातिको भाइहरू कतिजना अब राम्रो एजुकेसन गरेर बस्नु भएको छ भने उहाँकोमा जब पनि रहेछ। अनि सायदै उहाँले फेरि मा पनि खोज्दै रहेछ, हामी मा भन्छौँ ज्वाइँ। अनि कतिजनालाई चाहिँ एक्टर्स बनिनु मन छ होला, तपाईँहरूले पनि सम्पर्क गरेर उहाँको च्यानलमा जानुहोस्, सब्सक्राइब गर्नुहोस्, भिडियो हेर्नुहोस् अनि उहाँसँग कन्ट्याक्ट गर्नुहोस्। बम्बईमा धेरैवटा कुरोमा चाहियो भने उहाँले हेल्प गर्छु भन्नुभएको छ है। र तपाईँले सोझै कन्ट्याक्ट गर्नुहोस् होला। फेरि अर्को पार्ट पनि म लिएर आउनेछु। आज धेरै लामो भयो, त्यसले गर्दा यो पार्ट पार्ट भएर आएको हो है। उहाँको कुरा के हो, तपाईँले के विषयमा रुचि राख्नु भएको छ यस क्षेत्रमा, तपाईँले कमेन्ट लेख्नुहोस्। अनि सेकेन्ड पार्ट फेरि उहाँलाई म भेटाएर गराउनेछु। तपाईँलाई धन्यवाद भन्न चाहन्छु, आसिङलाई पनि धन्यवाद है। ल सो।